र हामीले के सोच्यौँ भनेदेखि चाहिँ हामीले यो हामी यति छौँ भन्छौँ तर यति कम्ती छ, यो चाहिँ किन हो भन्दाखेरि चाहिँ हामीलाई लाग्छ हामीले सेन्ससलाई त्यति महत्त्व दिँदैनौँ। हामीले लिस्ट बोदर घर घरमा मान्छे एक्चुअली सेन्सस गर्दाखेरि घर घरमा एकजना मान्छे आयो, फ्यामिलीको पुरा डिटेल्स उठाएर जानुपर्ने हो। तर त्यो मान्छे घरमा आयो आएन हामी पर्वाह छैन, पल्लो घरमा आएर गयो र यहाँ मेरोमा आएन भने पनि मलाई केही दुःख छैन। अब हाम्रो हातमा छ, एउटा चान्स छ, अब हुनु आँटेको सबैलाई चाहिँ जागरुक गराउँ। सेन्सस हुँदैछ, म सेन्सस डिपार्टमेन्टबाट रिटायर भएर बसेको मान्छे हो र म छु र हाम्रो संस्था हाम्रो एसडिसिसी छ, यसको माध्यमबाट हामीले कालिम्पोङ दार्जिलिङमा कार्यक्रमहरू गऱ्यौँ, जहाँ पनि जान्छौँ हामी यो विषयमा कुरा गर्छौँ। र मिरिक क्षेत्रमा हामीले अहिलेसम्म आउने मौका पाएको थिएन र आज त उहाँ तपाईँहरू जसले पनि यो कार्यक्रम अर्गनाइज गर्नुभयो उहाँलाई एकदमै धन्यवाद। र अब सेन्सस भन्दाखेरि चाहिँ के छ, त्यसले गर्दाखेरि चाहिँ प्रत्येक मान्छेले चाहिँ बुझोस् सेन्सस के हो, सेन्ससको मतलब के छ। सेन्सस गरेर चाहिँ इमिडिएट बेनिफिट त हामीले मान्छेले पाउँदैन होइन, तर in future in long run चाहिँ के हुन्छ भनेदेखि चाहिँ सबै कुरा चाहिँ सरकारले जति पनि कार्यक्रम गर्छ त्यो चाहिँ जनसङ्ख्याको आधारमै हुन्छ। सरकारले पैसा पठाउँछ राज्यहरूलाई, डिस्ट्रिक्टलाई पठाउँछ पैसा, के को आधारमा पठाउँछ? जनसङ्ख्याको आधारमा पठाउँछ नि त। त्यसले गर्दा चाहिँ प्रत्येक मान्छेले प्रत्येक परिवार चाहिँ हाम्रो सेन्सस गभर्मेन्टको रेजिस्टरमा चाहिँ नाम जाओस्, गन्ती चाहिँ हाम्रो एक्युरेट गन्ती होस् भनेर त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो मागहरू पनि। र अब म फर्स्टमा यो हाउस लिस्टिङको विषयमा बोल्छु। हाउस लिस्टिङ चाहिँ गभर्मेन्टले के गर्छ भनेदेखि चाहिँ अप्रिल टु सेप्टेम्बरमा गर्छ। यो भित्रमा चाहिँ राज्य सरकारहरूलाई अधिकार दिएको हुन्छ। राज्य सरकारहरूलाई जहाँ जब सुविधा हुन्छ त्यही समयमा उनीहरूले गर्छ, तर गर्नु चाहिँ अप्रिल टु सेप्टेम्बर 26मा चाहिँ 2026मा गर्नुपर्छ। र यो प्रकारले र जनगणना गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ ग्रास रुट लेभलमा बटममा चाहिँ के हुन्छ भनेदेखि चाहिँ सरकारी स्कुलको टिचरहरूलाई इन्गेज गरेको हुन्छ ग्रासरुटमा चाहिँ, उहाँहरूलाई एनुमरेटर भन्छ। उहाँहरूको जिम्मामा चाहिँ 150देखि 300 वटा परिवार एक एकवटा टिचरले जिम्मा दिएको हुन्छ, क्षेत्र बाउन्ड्री काटेर। त्यो बाउन्ड्री चाहिँ एनुमरेसन ब्लक भन्छ। त्यो एनुमरेसन ब्लक चाहिँ त्यो एनुमरेटरको अन्डरमा हुन्छ र उसले त्यो 20 दिनको टाइम हुन्छ। 20 दिनको टाइममा चाहिँ प्रत्येक घरमा पुगेर चाहिँ उहाँको परिवारको डिटेल्सहरू चाहिँ जति पनि चाहिएको कुराहरू चाहिँ त्यो चाहिँ उहाँहरूले नोट गर्नु पर्यो। र यसपालिको जनगणनामा चाहिँ नयाँ कुरो, दुईवटा नयाँ कुरा छ। एउटा चाहिँ के छ भने यो चाहिँ डिजिटल्ली गरिँदैछ यसपालि। मोबाइलमा सेन्सस एप डाउनलोड गरेर हामीले आफूले सेल्फ एनुमरेसन भन्छ, आफैले पनि आफ्नो डेटाहरू, आफ्नो परिवारको डेटाहरू अपलोड गर्नु सकिन्छ। र एनुमरेटर त आउँछै आउँछ घरमा हो कि, र होइन भनेदेखि एनुमरेटरले गर्छ। र जहाँ जहाँनिर चाहिँ अब इन्टरनेटको कनेक्टिभिटी हुँदैन, प्रब्लम हुन्छ भनेदेखि चाहिँ पेपरमा पनि गर्ने भनेर सरकारले निर्णय लिइरहेको छ। यो एउटा कुरा हो, डिजिटल्ली गरेर चाहिँ यसपालि चाहिँ पेपर वर्क लेस हुन्छ, पहिलाको जस्तो हुँदैन। र मोबाइल एप्समा सेन्सस एप डाउनलोड गरेर त्यसरी गरिन्छ। र अर्को नयाँ कुरा चाहिँ के छ भनेदेखि चाहिँ जातिगतको इन्फर्मेसन चाहिँ 1931को सेन्ससमा मात्रै उठाइएको थियो र एकैचोटि आएर अहिले सबै राज्यहरूले पनि माग गरेको थियो। यो कारणले गर्दाखेरि चाहिँ अब 27मा चाहिँ जातिगत इन्फर्मेसन पनि उठाउने सरकारले निर्णय लिएको छ। र यो कारणको लागि चाहिँ अब वेस्ट बेङ्गल गभर्मेन्टले अब यो हाउस लिस्टिङलाई कहिले उहाँहरूले डिसाइड गर्छ अप्रिल टु सेप्टेम्बर 26मा, त्यही पिरियडमा चाहिँ मान्छेहरू आउट। देखि अब ट्रेनिङ is must. अब सबै लेभलमा, नेसनल लेभलदेखि रिजनल लेभल, त्यहाँदेखि सुपरभाइजर, त्यहाँदेखि ग्राउन्ड लेभल सबलाई ट्रेनिङ दिनु पऱ्यो। डिएमहरूको ट्रेनिङ हुन्छ, एसडीहरूको सबको ट्रेनिङ हुन्छ। र हामी यहाँ दार्जिलिङ डिस्ट्रिक्टभित्र या कालिम्पोङ डिस्ट्रिक्टभित्रको सेन्ससमा चाहिँ डिएम चाहिँ प्रिन्सिपल सेन्सस अफिसर हुन्छ डिएम चाहिँ, र उसको अन्डरमा नै डाङडुङ सेन्ससको काम गर्छ। जति खर्च हुन्छ स्टेट गभर्मेन्टले बियर गर्छ, त्यो पैसा चाहिँ पछाडि चाहिँ सेन्ट्रल गभर्मेन्टले रिइम्बर्स गरिदिन्छ स्टेट गभर्मेन्टलाई।